अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ति मगरले पाल्पाको बिद्युत आपूर्ति व्यवस्थापनको लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले कालीगण्डकी ऋणी 132 केभी लाइन प्रसारण लाइन आयोजनाबाट विद्युत आपूर्ति व्यवस्थापनमा सहज हुने अपेक्षा गरिएकोमा योजना नै आर्थिक अभावमा गुज्रिएको अवस्थामा बजेटको लागि सामूहिक पहल गर्न आवश्यक रहेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालय पाल्पाले मंगलबार आयोजना गरेको सर्वपक्षीय बैठकमा सभामुख घर्ति मगरले आयोजनामा समस्या देखिएकाले सम्पन्न गर्न संघीय सरकारमा लबिङ र पहल कदमी लिन आवश्यक रहेको बताउनुभयो।
अब एउटा ढङ्गले ठोस जिम्मेवारी लिएको हुनाले उहाँले अलिक बढी पहल गर्नु पर्यो, आयोजना प्रमुखकै भूमिका निर्णायक हुनु पर्यो, महत्त्वपूर्ण हुनु पर्यो र आयोजना प्रमुखकै पहलमा राजनीतिक दलका नेतृत्वहरू पनि लबिङ गर्ने र जाने हो भने डेलिगेसन तपाईँहरूले पत्याएनन् भने कुन कुन लिडरसिपहरू जाने हो त नि अब चाहिँ होइन, हजुरले भन्नु पर्यो होइन। त्यसै गरेर अलिकति पोलिटिकल लबिङ पनि खाँचो देखिन्छ मलाई त्यो देखेँ मैले अलिकति चाहिँ।
लुम्बिनी प्रदेश सभाका सदस्य वीरबहादुर राणाले साझा समस्यालाई राजनैतिक फन्दा माथि राखेर हल गर्न सकिने बताउनुभयो। पाल्पाका प्रमुख जिल्ला अधिकारी तोया नारायण सुवेदीको अध्यक्षतामा जिल्लाका राजनैतिक दलका प्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुख, पालिकाका प्रमुख अध्यक्षहरू, जिल्लाका सम्बन्धित कार्यालय प्रमुखहरूको उपस्थितिमा बसेको बैठकले योजनाको आयोजनाको लागि बजेटको माग गर्ने, आयोजना सञ्चालनको क्रममा देखिएको मुआब्जा, वन क्षेत्रका समस्या हल गर्न निर्णय समेत गरेको छ। 2075 सालमा स्थापना गरिएको कालीगण्डकी ऋणी 132 केभी प्रसारण लाइन आयोजना सम्पन्न गर्न उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण बीच सम्झौता भएको थियो। आयोजना सम्पन्न गर्न 1 अर्ब 45 करोड स्वीकृत लागत रहेको छ। आयोजनाको भौतिक प्रगति 69.64% र वित्तीय प्रगति 45% रहे पनि भुक्तानी गर्ने रकम नहुँदा आयोजनाले गति लिन नसकेको कालीगण्डकी ऋणी 132 केभी प्रसारण लाइन आयोजना प्रमुख रमेश प्रसाद पौडेलले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरण वितरण तथा ग्राहक सेवा निर्देशनालय लुम्बिनी प्रादेशिक कार्यालय पाल्पा वितरण केन्द्रका प्रमुख ई दिलीप मरासिनीले पाल्पामा विद्युतका ग्राहक 40,844 रहेको र विद्युतको माग बढेको जानकारी गराउँदै पाल्पामा 133 33 11 केबीको सब स्टेसन नबनाउँदा सम्म माग पूरा गर्न नसकिने बताउनुभयो।